Guys, welcome back to Gurung Sarmi YouTube channel. आजको न्यू डे न्यू भ्लगमा रेगे रात परिसक्यो, तर है आज चाहिँ मेरो बुढाले स्पेसल मेरो लागि आलु पराठा बनाउँदै हुनुहुन्छ। मलाई चाहिँ एकदम खाना मन लागिरहेको थियो, धेरै भयो हामी नखाएको। सो गाइज, कस्तो बनाउँछ हेर्दै जाऊँ है त। तर मलाई चाहिँ थाहा छ, हजुरहरूलाई थाहा छैन नि त। सो हेर्नु होला, त्यहाँ कटिङ स्टाइलहरू के हुन्छ, कटिङ स्टाइलहरू हेर्नु होला। यहाँ आँटा मुछेर राखिसक्नु भएको छ। अब के के कटिङ गर्छ अनि दामी बनाउँछ, दामी आलु पराठा भन्ने चिज चाहिँ मेरो बुढाले वाउ बनाउँछ, I know that, होइन बुढा?
हो हजुर हो।
अहिले खाएपछि थाहा हुन्छ। अहिले फेरि उसले बनाउँदै गर्ने, म चाहिँ तातो तातो खाने हो नि फेरि। मेरो छोरीले चाहिँ यहाँ के भत्काइसक्यो पक्कै पनि हो। हेलो बेबी, हेर त सबै कचाकुचुक पारेर हेर त, हेर त। के हो के हो? उसले चाहिँ एडभर्टाइज आउनु हुन्न कि? यी रिमोट समायो नि त। यी के गर्ने अब, के गर्ने अब? हेर त कचाक कुचुक पारेको सबै। ल ल ल ल ल ल, हेर्न, एडभर्टाइज भन्ने चिज आउनै हुन्न। ल खुस मन खुस बदमास। हे मेरो खोले साग के भन्छ, सिम साग पनि भन्छ, खोले साग पनि भन्छ यसलाई। यो यहाँ पनि हुँदैछ, टमाटर पाक्दैछ। अब थाहा छैन किचन चाहिँ कतिको फोहोर हुने हो भनेर।
हुन्छ तेरो लागि।
कति फोहोर बनाउने भनेर थाहा छैन गाइज होइन, तर जहाँसम्म लाग्छ भुइँ चाहिँ फोहोर हुन्छ होला, यहाँ चाहिँ सफाइ गरिदिन्छ होला। आलु म्यास गर्दो रहेछु। मेहनत छ नि भाइ। तर मलाई यसको स्मेल मन पर्दैन, बिरयानीतिर नि हाल्छ।
गोबी बन्द गर्नु।
हालेन, त्यही हो मलाई मन नपर्ने।
बिरयानी पनि हाल्छ।
त्यसो भए खै म सुन्छु भयो, त्यो सबै नहाल। अड्यो।
तैँले अन्डा कडी खान्छ कि खान्नस्? मैले यो मात्रै हाल्छु अरे, मैले यो मात्रै हाल्छु अरे।
मैले हाल्दिनँ त कहिले।
तँलाई बडा मिठो भयो अन्डा कडी, आम्मा के साह्रो मिठो बनायो।
मस्त जोक मारा रे, या हाँस रे हलकट हाँस।
मधेसीहरूले हाल्ने मसला चाहिँ मन पर्दैन, कुन चाहिँ मसला हो कुन त तिनीहरूले हाल्छ है त्यस्तै मसलाहरू। अब हेर्नुहोस् कस्तो खतरा बनाउँदैछ मेरो बुढाले। मात्र गर्ने होइन कि काम पनि गर्छौँ मिलेर।
अब यता हेर, यहाँ सिक, यो त आलुको उस भयो, यसमा हाल्ने हो तँले नुन,
भिडियो रेकर्ड गरेको छु मैले यहाँ।
त्यसपछि यहाँ हाल प्याज। यति हो तेरो आलु पराठाको मसला भनेको।
मलाई मेन भनेको नआउने भने बेल्नलाई हो कि।
उसको यहाँ नानीले खान्छ भनेर मैले खोर्सानी हालेको छैन, न त यसमा खोर्सानी पनि हुन्छ, यसमा खोर्सानी पनि हाल्ने हो।
यस यस।
यो चाहिँ जान्छ यहाँ यसरी बस।
मेरो बुढाले पुरा हात साथ धोएर सफा गरेर बनाएको छ है गाइस। मजाले त्यो भित्रै हुनुपर्छ, जानुपर्छ होला है खोलेर।
त्यही भएर यहाँ देखाउँछु एउटा जादु। जब यस्तो गर्छ नि, यसरी घिन मान्छ है तिमीहरूले, तर त्यो चाहिँ मसला गएको।
यसरी मिचेपछि पिछा। हेर त यहाँ बदमास छोरीले टिभी खोलेर छोडिदिँदा पनि ऊ त्यो बोतलको पानी त सबै फालेछ। हेर त सुरुवाल सबै चिसो भएछ। अब उठेँ, अब सुरुवाल चेन्ज गर्नुपर्छ। आऊ बेबी, हेर चिसो भयो। आमा उठ, आम्मा नाना चिसो गरेर बदमासलाई माम खाएर पानी।
आछो त माम खाएर यहाँ छोडिदिएको त। ल जाऊँ। आओ आओ मेरो बच्चा, पानी पकाएर आछु।
कहाँ? खोइ।
यहाँ आऊ पानी। बनाइसक्यो बाबाले पराठा। अब हामी चाहिँ सुत्नुपर्छ। मेरो सानो चाहिँ सुत्नुपर्छ, म नानी सुताउँछ नि। खाम्ला। मेरो बुढा चाहिँ यहाँ बनाउँदैछ। यहाँ दही पनि, यहाँ मैले यो होममेड दही, घरमै बनाएको दही पनि रेडी भयो। यहाँ बन्दैछ यो। दामी हो रखा है डोसा। नानी चाहिँ सुतिसक्यो। यहाँ बाउ र आमा अझै किचनमा काम भ्याएको छैन। भ्याउन त भ्याइसक्यो गाइस, तर यो उब्रेको आलुलाई किन फाल्नु भनेर चाहिँ हामीले के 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 नयाँ आइटमहरू बनाउँदैछ। मुलाको अचारमा पल्केको कस्तो खान मन लाग्थ्यो यो मुलाको अचार। दामी अचार बनाएर चाहिँ दिदीले, सम्झना दिदीले दिनुभएको यो मुलाको अचार चाहिँ। ल, त्यहीँबाट टिपेर खानुपर्छ बुढाबुढी टक्क लगाएर। के के हो त्यो? इम्ली पनि ल्याएको? इम्लीको अचार मनमाया दिदीले बनाउनु भएको।
यता पनि चोप्ने, यता पनि चोप्ने।
बुवा आफै बनाएको।
दामी मजा।
बेबी।
खतरा मिठो भएछ यार।
बन्द गर सानो। खाऊ ल है गाइज, अब चाहिँ हामी खायौँ। हेर्नुहोस्, मेरो नानी पनि उठ्यो, अब हामी पनि खाँदैछौँ। यस, मलाई चाहिँ यो मुलाको अचार पनि पुरै अब धन्य त्यसमा चोपिदिएको भए यसमा।
आमा गर। अम्मै नि त।
सानो निन्दाको छ झन् मिठो भएको छ, मिठो भएको छ।
ल यिन ल ल यिन दिएँ।
ओके, यस्तो दामी बनाएकोमा मलाई हार्ट सेप बनाइदिएको अरे मेरो बुढाले। रेगे भनेर भन्दिनँ, मैले बनाइदिएको उसलाई। यस्तो मेहनत गऱ्यो नि त मेरो बुढाले, सो हार्ट सेप। अब मैले खाने कि खाने हो?
खाऊ खाऊ।
म खाँदिनँ।
खाऊ न, त्यो उसमा हालेर, दहीमा हालेर खाऊ।
होइन, म
कोराममै।
दामी हो, दामी। Thank you so much बुढा, I love you so much है सानो। आजको यति नै थियो। आजको मेरो भ्लग चाहिँ खास बनाएको होइन, यत्तिकै बनाइदिएको मात्रै हो हावातालमा। कस्तो भयो थाहा छैन। गाइस, आजको भिडियो यति नै। Bye bye. अब हामी चाहिँ खान्छौँ।